नमस्कार, म दुर्गा त्रिपाठी। आज म कथाकार बोधविक्रम अधिकारीद्वारा लेखन तथा सम्पादन गरिएको राजकुमार दिक्पाल शीर्षकको दन्त्यकथा वाचन गर्न गइरहेको। एका देशमा एउटा ठूला राजा रहेछन्। उनका धनजन इत्यादिमा केही कम्ती थिएन, खालि उनलाई सन्तान भएन। सन्तान होस् भनेर उनले धर्मकर्म गरे, तर केही सिप नलाग्दा उनको धोको त्यसै रह्यो र उनी साह्रै दिगदार थिए। एक दिन उनको ढोकामा एक फिरन्ता आएर अलग जगाएछन्। रानीले हातमा मुष्टि लिई दिन जाँदा योगीले रानीलाई भनेछन्, रानी, म तिम्रो हातबाट भिक्षा लिन्न, तिम्रो सन्तान एक पनि भएको रहेनछ। बाँझी स्वास्नीको हातबाट भिक्षा लिन हुँदैन। योगीको यो वचन सुनेर ती रानीले अँध्यारो मुख लाएर भनिन्, हो महापुरुष, मेरा सन्तान छैनन्। सन्तान हुन् भन्नका लागि मैले नाना तीर्थव्रत धर्म कर्म गरेँ, तर केही सिप लागेन। कर्मको लेखा केही गरे पनि मेटिँदो रहेनछ। रानीका यी वचन सुनेर ती योगीलाई अति करुणा लागेछ र आफ्ना झोलीबाट एउटा बुटी झिकेर भने, रानी, यो बुटी म तिमीलाई दिन्छु, मनमा शङ्का नलिई तिमीले यो खानु। खाएको एक साताभित्रमा तिमीलाई गर्भ हुनेछ। त्यो गर्भबाट तिमीलाई 32 लक्षणले युक्त भएको साह्रै राम्रो बालक पैदा हुनेछ। तर तिमीले अहिले नै एउटा कबुल गर्नुपर्छ। त्यो बालक 16 वर्षको उमेर हुँदा म फेरि आउनेछु। तिमीले उसलाई मेरो हिल्ला लगाइदिनुपर्छ। योगीको वचन सुनेर छोरो पाउन लागे भन्ने हर्षले गदगद भई पछि छोरालाई बिदा दिँदा यस्तो सङ्कट पर्ला भन्ने केही विचार नगरी रानीले त्यस कुरामा मन्जुर छ भनेर त्यो बुटी लिइन्। योगी पनि बिदा भए। भोलिपल्ट राजाको आज्ञा लिई रानीले त्यो बुटी खाइन्। अलिक महिनापछि रानीमा गर्भ रहेको थाहा हुँदा राजा प्रजा सबमा हर्षको सीमा रहेन। 10 महिना लागेपछि 32 लक्षणले युक्त भएको एउटा अति राम्रो बालक पैदा भयो। बालक जन्मनाको साथसाथै राजाको मनबाट सब चिन्ताले बिदा लिए। हर्ष र आनन्दले पालो दिए। सारा राज्यभरमा हर्ष बढाइ भयो। ठुला साना धनी गरिब सबले अनेक तरहका तमासा गरी खुसियाली मनाए। राजकुमार पनि प्रतिदिन बढ्दै गए। 5 वर्ष लागेपछि शिक्षाको आरम्भ भयो। असल गुरुहरूका तालिममा पढ्दा थोरै वर्षमा नै राजकुलका क्षेत्रीले जान्नुपर्ने सबै विद्यामा पुरा भए। आफ्ना कुमारको चालचलन, रूप, इलम, लवाई खवाई देख्दा राजा रानी दङ्ग थिए। त्यो आनन्दमा उनीहरूलाई अघि रानीले त्यो बुटी दिने योगीसँग गरेको कबुल यादै रहेन। उतातिर फुस्रो भने जङ्गलको एउटा कुनामा बसेर वर्ष मात्रै गन्दथ्यो। बस जब 16 वर्षको खुड्किलामा युवराजले टेकेथे, बमशङ्कर महादेव भन्दै राजाको ढोकामा योगी त पुलुक्क देखा पर्न आयो। राजा रानीका हजुरमा खबर पुग्यो। हातले छुँदा लज्जावती झार ओइलाए जस्तै राजा रानीको मन त्यस्तै ओइलायो। राजकुमारलाई दिई पठाउँ भने आफ्नो हातले आफ्नै मुटु चुँडेर फ्याँके जस्तो हुने, नदिउँ भने एक त आफू बाचामा हारिने, अर्को योगीको सराप आफ्नो कपालमा थाप्नु पर्ने। अब के गर्ने? राजा रानीको मुख सुकेर आयो। निधारमा चिटचिट पसिना आउन थाल्यो। हेराहेर मात्र गर्न थाले। मुखबाट पटक्क वाक्य निस्कँदैन। मनमा पनि उपाय सुझ्दैन। यसै अवसरमा मन्त्री हाजिर भए। मन्त्रीलाई पुलुक्क हेरेर सुसेर हाली राजाले भने, लौ भन मन्त्री, अब के गर्ने? कसो गरी यो आपत टार्ने? मन्त्री बिन्ती गर्दछन्, महाराज, दिनलाई त दिनुपर्छ, तर एउटा अर्कै ठिटो दिई पठाउँ। त्यो फुस्रोले के चिन्दछ र? यति सुन्न साथ राजाले गदगद भएर भने, क्या बात, बेस भन्यौ, त्यसै गर्नुपर्दछ। युवराजको दुधे भाइलाई बोलाइदिई पठाउँ। त्यो ठिटो राम्रो पनि छ, एउटै उमेरको पनि छ। लौ जाऊ, त्यसलाई राम्रा गहना कपडा लाउन दिई ल्याऊ। जो हुकुम भनी मन्त्री पनि झट्ट गएर त्यो ठिटोलाई सिँगारपटार गरी ल्याए। बस अब योगीलाई बोलाई बाहिरी सुरता देखाई त्यो ठिटोलाई योगीको हातमा सुम्पिदिनु थोरै बेरको काम भयो। लौ भेट्टाएँ राजकुमार, अब लाग्यो मेरो डुङ्गा पार भन्दै योगीले पनि नक्कली राजकुमारलाई साथ लिई जङ्गलको बाटो तताए। जाँदा जाँदा एक घोर जङ्गलको आसपासमा आइपुगेर उनले आफ्नो साथीतिर फर्की भने, राजकुमार, मेरो कुटी जङ्गलको माझमा पर्दछ। त्यहाँ जाने दुई बाटा छन्, एउटा छोटो अर्को लामो। तर छोटो बाटोमा बाघ भालु लाग्दछन्। लौ भन, कुन बाटो लगाउँ? योगीको यो कुरा सुनेर नक्कली राजकुमारले भन्यो, लामो बाटो भए पनि बाघ भालु नभएकै बाटो जानुपर्दछ। यो कुरा सुन्न साथ योगीको मनमा शङ्काको बादल उठ्यो। उनले मनमा विचार गर्न थाले, यो पक्का राजकुमार होइन। राजकुमार भएको भए यस्तो कातर हुने नै थिएन। राजाले मलाई छलेछन्। यति विचार गरेर उनले एक फेर दरबार फर्कौँ भनेर दरबार फर्केर तिमीले मलाई छल्न खोजेछौ, दिने भए राजकुमारलाई देऊ, नत्र भने म ठुलो सराप दिन्छु भनेर राजारानी कहाँ खबर पठाए। दरबारमा फेरि खलबली अलाप बिलाप मचियो। केही सिप नलाग्दा राजारानीले मुटुमा गाँठो पारी आफ्ना आँखाको नानीलाई आशीर्वाद दिई विदा गरे। आफूहरू पनि मूर्छा परी जमिनमा ढले। हाम्रा फुस्रा बाबालाई अर्कै ध्याउन थियो। कसैको शोक सुर्ताको वास्ता नगरी राजकुमारलाई कुन बाटो जाने भनी अघिकै प्रश्न गरे। बाघ भालुको भय भए पनि छोटो बाटो लागे पो चाँडो पुगिन्छ भन्ने राजकुमारको जवाब सुन्दा यी भने साँच्चीका राजकुमार रहेछन् भन्ने बाबाजीलाई लाग्दा खुसीसाथ उनले अगाडि कदम बढाए। घोर जङ्गलबीचको बाटो छ, अनेक डर लाग्दा जीवजन्तु कराएको सुनिन्छ, तर कति पनि नडराएर राजकुमार योगीको पछि लाग्दै गए। थकाइ लाग्यो, भोक प्यासले पनि सतायो, तर राजकुमारको मनले कति पनि हरेस खाएन। जाँदा जाँदा एउटा कुटी र एउटा मन्दिर युवराजको नजरमा पर्यो। अब त आइपुगेछ क्यारे भन्ने विचारले उनको मनलाई सुविस्ता गरायो। कुटीमा पुगेपछि योगीले झोली तुम्बा भुइँमा राखी युवराजलाई भने, बाबु मेरो कुटी यही हो, तिमीले यहाँ मेरो शिष्य बनी टहल गर्नुपर्दछ। दरबार बसी दुःख भनेको नजानेका तिमीलाई थकाइ लाग्यो होला, भोक प्यास पनि लाग्यो होला। लौ बस, विश्राम गर, फलफुल खाऊ, ठन्डा जल पिऊ। भोलिदेखि तिमीले मेरो पूजाको निमित्त बिहान सबेरै वनमा गएर फुल खोजेर ल्याउनु पर्दछ। म देवीको पूजा गर्दछु, दिउँसो म गाउँमा यताउता जान्छु, तिमी कुटीमै बस्नु, मन लागे वनमा यताउति घुमफिर गरे पनि हुन्छ, तर त्यो मन्दिरको ढोका खोली कहिल्यै भित्र नजानु। मेरो आज्ञा नमानेर भित्र गयो भने तिमीलाई घोर आपत आइपर्नेछ। मेरो अर्ती बुद्धिमा चल्यो भने तिमीलाई ठुलो कल्याण हुनेछ। यस्तै तरहका बातचित गर्दै रात निकै गइसकेको हुनाले त्यस दिनलाई बिदा दिई दुवै सुत्न गए। भोलिपल्ट भयो। राजकुमार सबेरै उठेर फुलको खोजीमा वनतिर लागे। नाना प्रकारका फुलबटुले योगीलाई टक्र्याए। योगी पनि नुहाई धुवाई गरी पूजाको सामान रची मन्दिरको ताल्चा खोली भित्र पस्नासाथ ढोका ढ्यामढुमलाई 5 घडीलाई अल्पिए। अनि पछि बाहिर निस्कनासाथ ताल्चा मारी कुटीमा दाखिला भए। अब खानपिनको सुसे धन्दा चल्यो। आफ्नो मगन्ते पेटलाई चारो दिएर एक क्षण आराम गरेर गुरुजी आफ्नो झोली तुम्बा भिरी निस्के, तर यताउति भने पत्तो भएन। अब ती बिचरा युवराजलाई न्यास्रो लाग्यो। दरबारका सुखशैल खेल बहाड सम्झे। सम्झनाको साथसाथै मन पनि त्यसै मौलाएर आयो। घोर जङ्गलमा एक्लै कता जाउन्, के गरून्? केही बेरसम्म त्यसै टोलाएर तिनी कुटीमा बसे। अनि पट्टाइ लागेर आयो। भएन, खुट्टा तन्काउनु पर्यो भनी वनमा यताउता घुमफिर गर्न लागे। गर्नुपर्ने काम केही नहुँदा बिचरालाई त्यो दिन महिना जस्तो लाग्यो। बल्ल तल्ल दिन बित्यो। सन्ध्या सँगसँगै लागेर गुरुदेव पनि टुप्लुक्क आइपुगे। अब खानपिन गर्नु र दुई चार घडी कुराकानी गरी निन्द्रा देवीको काखमा लम्पसार पर्नु त साधारण कुरा भयो। भोलि पनि के हुन्थ्यो उस्तै। एवं रीतले 5-7 दिन बितिसके। यो जिन्दगी राजकुमारलाई असह्य भयो। मनमा झोक पनि उठेर आयो। त्यो झोकमा उनले मनमा नै भन्न लागे, हरे यो फुस्रोले मलाई साह्रै गोता पो दिन लाग्यो, अब भएन, त्यो मन्दिरको ढोका नखोली छाड्दिन, मर्न परे मरुला, यसरी बाँच्नुभन्दा त मर्नु नै निको हो। बरु त्यो फुस्रोले ढोकाको साँचो कहाँ राख्छ थाहा छैन, नजाने गाउँको बाटो सोध्नु भन्ने ठानी साँचोको वास्तै राखेको थिइनँ। अब त्यसो भएन, भोलि बिहान त साँचोको च्याउमा रहन्छु, यो पक्का गरी कुटीमा गए। भोलिपल्ट सदाको जस्तै जब मन्दिरको ताल्चा मारेर योगी बाहिर निस्केथे, उनले साँचो कहाँ राख्छन् भन्ने धन्दामा युवराज लागे। यसले वास्ता गरेको छैन भन्ने ठानी बाबाजीले साँचो त खुसुक्क कुटीको पालीमा पो सिउरे। बस के थियो, युवराजको मन ढक्क फुलेर आयो। यो त निस्कोस्, मैले जानेको छु भन्ने विचारी चुप लागिरहे। योगी आफ्नो साजबाज लिई चल्यो। राजकुमारको इच्छा पनि फल्यो। अब त फुस्रो निकै टाढा पुग्यो होला भन्ने भएपछि हातमा साँचो लिई युवराजले सरासर गएर ताल्चा खोले। ढोका खोलेर हेर्दा तिनले जे जति देखे त्यसले उनको मुटु काँप्यो। शरीरका रौँ पनि ठाडा ठाडा भए। ढोका सामुन्ने जगदम्बा कालीको एक कराल मूर्ति छ। लामो जिब्रो, फिजिएको कपाल, एक बाहुमा धारिलो खड्ग, मुर्दाको आसन, रगत कटकटिएको शरीर। यस्ती ती महामायालाई युवराजले टाढैबाट नमस्कार गरे। अनि दाहिनेपट्टि भित्तामा 7वटा मानिसका टाउका झुन्ड्याइराखेका देखे। टाउका पनि सामान्य मानिसका जस्ता थिएनन्, खुब राम्रा ठिटाहरूका जस्ता थिए।
ती टाउकाले राजकुमारतिर हेरेर खिती खिती हाँस्न थाले। राजकुमारलाई साह्रै अचम्म लाग्यो। यी के अर्थले हाँस्छन् बुझ्नु पर्यो भन्ने विचार गरे। राजकुमारले भन्छन्, तिमीहरू मलाई देखेर किन हाँस्छौ? टाउकाहरूले भन्छन्, अर्को हुर्दुङ्गो साथी बन्न आएछ भनेर अरू के हुन्थ्यो? राजकुमारले फेरि सोध्छन्, कसरी? टाउकाहरूले जवाब दिन्छन्, कसरी हुन्थ्यो? भोलि अष्टमी, योगीले तिमीलाई सजिलैसँग कालीको मुहारमा भोग दिने भएको छ, अनि तिमी पनि हाम्रो साथी बनिहाल्यौ नि। त्यो योगीले कालीको उपासना गरेको छ। 8वटा राजकुमारहरूलाई बलिदान दिएपछि त्यसको व्रत पूर्ण हुन्छ। राजकुमारले भन्छन्, अहो, पाजी फुस्राको त यो मतलब पो रहेछ। के गर्नु, यस्तो राम्रो संसारलाई यो उमेरमा छोडेर जानुपर्ने भयो। हरे राम। टाउकाहरूले भन्छन्, राजकुमार तिमी नआत्तिऊ, तिमीलाई बाँच्नको मन भए हामी उपाय बताइदिन्छौँ। सुन, भोलि बिहान पूजा गरिसकेपछि त्यसले तिमीलाई बोलाउँछ र लौ कालीको पाउमा साष्टाङ्ग दण्डवत गर भन्नेछ। त्यस बखतमा तिमीले कति नहडबडाएर म राजाको छोरो भई खाइबसेको, साष्टाङ्ग दण्डवत गर्ने कायदा मलाई थाहा छैन, तिमी सिकाइदेऊ अनि म गरौँला भन। लौ हेर भनेर जब योगी लम्पसार पर्नेछ तिमीले त्यो खड्गले त्यसको शिर काटिदिनु र त्यसको रगत हामीमा छर्किदियौ भने हामी पनि बाँच्नेछौँ। त्यति तिमीले गर्नै पर्छ, हाम्रो पनि कल्याण हुनेछ। तब राजकुमार भन्छन्, लौ हुन्छ, त्यति काम गर्ने भए आजलाई बिदा हुन्छु। भोलि ईश्वरीको कृपा भयो भने तिमीहरूलाई पनि बिउजेको देख्न पाउला। त्यो रात राजकुमारलाई निन्द्रा परेन। भोलि बिहान के होला कसो होला भन्दैमा ओछ्यानमा छटपटाइरहे। बल्ल बल्ल रात बित्यो। भोर हुनासाथ साबिक जस्तै फुल टिप्नलाई वनको बाटो लागे। फुल जम्मा गरेर फर्कँदा योगी पनि नुहाई धुवाई गरेर पर्खिरहेका थिए। राजकुमारलाई देख्नासाथ उनले भने, बाबु तिमी पनि तयार हौ, आज तिमीलाई पनि देवीको दर्शन गराउँछु। युवराज पनि हुन्छ भनी एकैछिनमा तयार भए। अनि योगीले राजकुमारलाई बलि दिने बोकालाई जस्तै आफ्नो अगाडि लगाएर लगे। ढोका खोलेर तिमी त्यहाँ बस भनी राजकुमारलाई बस्ने ठाउँ खटाइदिई आफू पूजा गर्न लागे। राजकुमार यताउता हेर्न थाले। वा क्या गजब, हिजो उनले देखेका टाउकाहरू खोइ एउटा पर्दा त्यस ठाउँमा झुन्डिरहेछ। त्यो देखेर राजकुमारले ठाने, मानिसका टाउका देखेर मैले शङ्का गरौँला भन्ने ठानेर यसले पर्दाले ढाकेछ। हिजै सुइँको नपाएको भए आज यसले मलाई बिताइहाल्ने रहेछ। पख्लास फुर्सा, तैँले खनेको खाल्टामा तैँ त पर्न आँटिस नि। 2 घन्टा बितिसक्यो, योगी अझै पूजैमा छन्। बल्ल तल्ल पूजा सकिएछ क्यारे र योगी नमो देवी दुर्गे भन्दै उठे। राजकुमारको मनमा ढ्याङ्ग्रो ठोकिन थाल्यो। योगीले पनि अलि स्वर कपाएर राजकुमारलाई भने, बाबु आऊ, तिमी पनि जगत जननीलाई साष्टाङ्ग प्रणाम गर। यी कुरा सुन्नासाथ युवराजले जवाफ दिए, योगीजी मलाई तपाईँको आज्ञा मान्न गाह्रो लाग्दैन, तर के गरौँ, राजदरबारमा बसी खाई बढी आएको मैले साष्टाङ्ग प्रणाम गर्न जानेको छैन। तपाईँ सिकाइदिनुहुन्छ भने म खुसी साथ गर्दछु। राजकुमारको यो वचन सुन्दा योगीको मनमा चिसो पर्यो। उनी एकछिन अकमकाए, तर राजकुमारले सब कुरा थाहा पाएको छ, अर्कै युक्ति आँटेको छ भन्ने उनलाई रत्ती भर पनि शङ्का नहुँदा लौ हेर भनी बाबाजी त कालीको पाउमा लम्पसार परे। झटपट राजकुमारले पनि खड्ग समाति एकैचोटमा योगीलाई दुई टुक्रा पारिदिए। पर्दा हटाएर उसको रगत ती टाउकाहरूमा छर्किदिए। नभन्दै उत्निखेरै 7 जना राजकुमारहरू खडा भएर हाम्रा युवराजलाई क्या बात वीर, तिम्रो कृपाले हामी समेत बिउज्यौँ भनेर सलाम गरे। युवराजले भने, केही जवाफ नगरी कालीको पाउमा परी, हे जगदम्बिके, मेरो अपराध क्षमा गरिबक्सियोस्। यो योगीले यस्तो भयङ्कर साधना गरेर के के उपद्रव मचाउने सुर लिएको थियो सबै हजुरले बुझिबक्सेर त्यसैलाई मेरो हातबाट निभाइबक्सियो, अथवा यस कुरामा मेरै दोष हो भने पनि क्षमा रहोस्। छोरो जस्तै कुपुत्र भए पनि आमाको माया किन टुट्ला र? यस्तो पुकार गरी युवराज बाहिर निस्के। अब युवराजले ती सबैलाई कुटीमा लगी खानपिन गराई एकाध भलाकुसारी गरी अनि बिदा दिए। उनीहरू पनि राजकुमारको जय मनाउँदै आफ्नो देशको बाटो लागे। अब के गर्ने भन्ने राजकुमारको मनमा पर्यो। यसले मलाई यहाँ मार्न ल्याएथ्यो, ऊ आफै यमराजको पाहुना बन्न गयो।
दरबारमा पितालाई साह्रै चिन्ता परेको होला। दरबारै फर्कन असल हो, तर संसारको चालचलन मलाई केही थाहा छैन। देश देशावरमा घुम्दै फिर्दै जानु बेस हो भन्ने पक्का गरी आफ्नो जो चाहिँदो मालताल लिई युवराज पनि चले। एक वर्ष बित्यो। राजकुमार ठाउँ ठाउँमा घुम्दै फिर्दै एक दिन एउटा भारी राम्रो सहरमा आइपुगे। तर गजब, मानिसको नाम सुन्ने, सडकको दुवैतर्फ नाना चिजबिजले भरिभराउ भएका पसल छन्, तर न पसले न कोही ग्राहक देखिन्छन्। यो चालामाला देखेर साह्रै अचम्म मानेर राजकुमार घुम्दा घुम्दै एउटा खुब राम्रो दरबारमा पुगे। यहाँ पनि न ढोकापाले न पहरा। एक फेर भित्र गएर हेरिहालौँ न, सके यसको रहस्य पनि खुलिहाल्ला भन्ने विचार गरेर भित्र पसी राजकुमार कोठा चोटा चार्न थाले। हरेक कोठाहरू खुब सजिसजाउ भएका देखिन्छन्, तर न राजा न रानी न भाइ भारदार न धाई न सुसारे, जताततै सुनसान छ। आखिरमा युवराज एउटा अत्यन्त राम्रो खोपीमा पुगे। भित्र गएर हेर्छन् त एउटा सुनको पलङमा एउटी 32 लक्षणले युक्त भएकी परम सुन्दरी युवती सुतिरहेकी देखे। तिनको त्यो रूप देख्दा राजकुमार मोहित भएर केही बेरसम्म त्यसै टोलाएर हेरिरहे। एकछिनपछि राजकुमारको मनमा शङ्का उठ्यो र आफूले आफैलाई सोध्न लागे, के यिनी जिउँदी छन्? खोइ सास फेरेको देखिँदैन, टाढाबाट नदेखिएको हो कि? नजिकै गई विचार गर्नु पर्यो भन्ने ठानी पलङनेर गएर हेर्छन् त सासबास केही छैन, खालि लास मात्र छ। त्यो देख्दा तिनलाई साह्रै पिर पर्यो। हरे, कस्तो निष्ठुरी काल! यस्तो सुन्दर शरीरलाई छाडेर जाने प्राण पनि कस्तो निर्दयी। यस्तो रूप रच्नलाई ब्रह्माजीलाई कति कति मिहिनेत पर्यो होला, तैपनि केही धुकधुकी बाँकी छ कि? यो विचार गरेर राजकुमारले अगाडि कदम कदम बढाई ती युवतीको कोमल बाहुली उठाई नाडी छाम्न थाले। नाडी एकदम बन्द छ, तर हात भने जिउँदो मानिसको जस्तो तातो छ, कक्रक्क परेको पनि छैन। यो के गजब! राजकुमार अचम्म भएर यताउता हेर्न थाले। टेबिलमा एउटा ऐना देखेर त्यो ऐना हातमा लिएर यसबाट पनि प्राण नभएको र भएको थाहा हुन्छ भन्ने ठानेर सो ऐना युवतीको नाकमा लाउन खोज्दा संयोगले राजकुमारको धक्का त्यो पलङमा पर्यो र ती युवतीको शिर नजिकै भित्तामा ठड्याइराखेको एउटा छडी ढल्न जाँदा ती युवतीको शिरमा लाग्यो। लाग्नासाथ युवतीले आफ्ना आँखा खोलिन्। हेर्छिन् त एउटा साह्रै राम्रो जवान मानिस पो आफ्नो अगाडि खडा छन्। यो के भयो? मलाई अवश्य भ्रान्ति भयो भन्ने ठानेर आफ्नो आँखा मिच्न थालिन्। भुत्रोको भ्रान्ति हुन्थ्यो। ती जवान मानिस अलिअलि चलमलाउन पनि थाले। हर्षले उनको मुख उज्यालो भएर पनि आयो। होइन, यो भ्रान्ति होइन भन्ने निश्चय हुनासाथ केही शर्माएर ती युवती झट्टपट्ट पलङमा बसिन् र बडो आत्तिएर राजकुमारलाई भनिन्, तिमी को हौ? कहाँबाट आयौ? किन यहाँ आयौ? भइगयो, जे भए पनि गइहाल, यहाँ नबस। आफ्नो ज्यानको माया छ भने यो सहरको छेउछाउमा पनि नबस, गइहाल। ती युवतीको हडबड देखेर राजकुमारलाई गजब लाग्यो र उनले सोधे, तिमी किन यसरी आत्तिएकी? यसको कारण बुझ्न पाउँछु कि? युवतीले भन्छन्, यसको लम्बे चौडे कारण बताउनु ज्यान फाल्नु छ। यो देश राक्षसहरूले उजाड पारेको छ। खालि म एउटी बाँकी छु। तिमीलाई पनि राक्षसले भेट्टाए भने बाँकी राख्ने छैनन्, गइहाल, ज्यान बचाऊ। राजकुमारले भन्छन्, तिमी कसरी बाँच्न पायौ त? युवतीले भन्छन्, राक्षसहरूले मेरा बुबा मुमा लगायत सबैलाई खाइदिए। म पनि उनीहरूको आहारा बन्ने थिएँ, तर एउटी बुढी राक्षसनीलाई म राम्री लागेछु र उसैले मलाई छोरी तुल्याएर पालिराखेकी छ। राजकुमारले भन्छन् त्यसपछि, युवती, तिमी पलङमा मरेकी जस्ती भएर रहेकी थियौ, अहिले फेरि बिउज्यौ, त्यसको कारण पनि बुझ्न पाए बडो गुण मान्ने थिएँ। युवतीले भन्छन् त्यसपछि, राक्षसहरू दिनभर आहारा खोज्न जान्छन्, साँझ परेपछि यहाँ आउँछन्। म भाग्ने शङ्काले बुढी राक्षसनीले आफू निस्कने बेलामा मलाई त्यो चाँदीको छडीले छोइदिन्छे, तत्कालै म अचेत हुन्छु। फेरि बेलुका फर्केपछि यो सुनको छडीले मलाई छोएर बिउजाउँछे। यस्तो हिसाबले आफ्नो बयान दिन लाग्दा ती युवती बीचबीचमा राजकुमारको मुखमा पुलुक्क हेर्दथिन् र फेरि शर्माए जस्तो गरेर शिर झुकाउँथिन्। साँच्ची भनौँ भने तिनले राजकुमारको रूप र यौवनको तस्बिर आफ्नो मनमा खिचिसकेपछि मुटुमा पनि प्रेमको बाण बिजिसकेको थियो उनको। तसर्थ केही अकमकाएर उनले भनिन्, तिमी को हौ नि? राजकुमारले भन्छन्, युवती, तिमी राजकुमारी रहेछौ। म पनि लावण्य देशका राजा महिपालको छोरो दिक्पाल हुँ। म देश देशावरहरूमा घुम्दै फिर्दै यो सहरमा आइपुगेँ। कुनै मानिसलाई नदेख्दा गजब लाग्यो।
यसको कारण बुझ्न मनले माग्यो। आखिरमा तिमीलाई भेट्टाउँदा मेरो भाग्य जाग्यो, अबलाई मेरो डरभर सबै भाग्यो। राजकुमारका मनको भाव बुझेर ती राजकुमारी प्रसन्न भइन्। तर दिन खिँदै गएको देखेर उनको मुख मलिन भएर आयो। लामो सास फेरेर उनले भनिन्, राजकुमार, अब जे भए पनि पाल्नुहोस्, यहाँ राज गर्नु ठिक छैन, राक्षसहरू फर्कने बेला हुन लाग्यो। राजकुमार भन्छन्, सुन्दरी, केही गरे पनि म तिमीलाई छाडेर जान्न, बरु यहीँ लुक्ने ठाउँ भए बताऊ, म रातभर लुकेर बस्छु। बस राजकुमारको यो वचन सुन्दा राजकुमारीको मुख हर्षले उज्यालो भयो र उनले भनिन्, त्यसो भए यस दरबारको पूर्व चोकमा एउटा शिवालय छ, त्यहाँ बेलपत्रको थुप्रो छ, त्यो थुप्रोमा लुकेर राज होस् न त। हुन्छ बेस भन्यौ भनेर राजकुमारले त्यस दिनलाई राजकुमारीसँग प्रीतिपूर्वक बिदा लिएर उनलाई चाँदीको लट्ठीले छोएर शिवालयको खोजमा गए। राजकुमारी पनि फेरि भोलि कहिले होला र राजकुमारको दर्शन मिल्ला भन्ने आशाको लहरमा झुन्डिरहने विचार गरिन्। साँझ पर्यो जब झमक्क भयो अनि टाढाबाट मेघ गर्जे जस्तो शब्द आयो। अलि बेरपछि त्यो शब्द झन बढ्दै गयो, आखिरमा घनघोर भयो, प्रलयका मेघको गर्जन जस्तै भयो। ओहो, राक्षसहरू पो रहेछन्। राक्षस पनि कति राक्षस, जता हेऱ्यो उतै राक्षस। विरूप पनि कस्ता कस्ता किसिमका, कसैका घ्याम्पा जस्ता पेट छन्, कसैका पेट दावा लागेका छन्, कसैका दाराले आकाश पाताल ताकेका छन्, कसैका दायाँ बायाँ फाटेका छन्, कसैका मुख दुई हात फाटेका छन्, कसैका ओडार जस्ता ह्वाङ्ग परेका छन्, कसैका कान नाङ्ला जस्ता छन्, कसैका ठुटामा पलाएका च्याउ जस्तै छन्, कसैका जिङ्रिङ्ग परेका र मानिस र पशुको रगत र बोसोले कटकटिँदा लट्टा परी ठाडा ठाडा परेका कपाल छन्। दिनभरि शिकार गरी कसैले गाई भैँसीका साप्रा च्यापी ल्याएका छन्, कसैले टाउको, कसैले तिग्रा, कसैले सिँगै मुर्दा पनि ल्याएका छन्। कोलाहाल कोलाहाल शब्द गरी राक्षस राक्षसनीहरू त्यस सहरभित्र पसे। बेलपत्रको थुप्रोभित्र लुकिरहेका राजकुमारले पनि त्यो भयङ्कर शब्द सुने, तर कति पनि डराएनन् राजकुमार। अब त्यो राक्षसी राजकुमारीको कोठामा पसी र राजकुमारीलाई सुनको छडीले छोएर बिउजाई आफू थाकेकी हुनाले लम्पसार परी। त्यो पल्टाँदाखेरि मात्र त्यो दरबार बेसकरी डगमगायो रे। कतिको डगमगायो होला त? 90 सालको भुइँचालोमा हाम्रो देश डगमाए जत्तिकै भयो होला कि। रातको 1-2 घन्टासम्म त जताततै कर्याङ कर्याङ, कराक कराक र कुरुक कुरुक, कर्याङ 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 र्याङ र्याङ, कुरुरुरु, कच्याक कुचुकको आवाज मात्र सुनियो। राक्षसहरूले हाड मासु घिच्न लागेछन् भन्ने हाम्रो राजकुमारको मनमा पर्यो। अलि बेरपछि सुनसान भयो र रातभर ठुला ठुला जाँता पिँधेका आवाज जस्तो मात्र भइरह्यो। रात बित्यो। जब मिरमिरे उज्यालो भएथ्यो, राक्षसहरू एक एक गरी बिउजन थाले। कोही खोर्याङ खोर्याङ गरी कन्याउँछन्, कोही हाच्छ्यौँ हाच्छ्यौँ गर्छन्, कोही ख्याक्क ख्याक्क खुक्क खुक्क गर्छन्, कोही सुकेका बाँसमा आगो लाग्दा पड्के जस्तो गरी आङ बटारी बटारी पड्काउँछन्। जब सबै बिउजिसकेथे ती राक्षस राक्षसनीहरू सधैँको जस्तो शिकारको खोजमा देश विदेशको बाटो लागे। बस अब राजकुमारलाई आफ्नी प्रियतमा कहाँ जानलाई बाटो खुल्यो। बेलपत्रको थुप्रोबाट जुर्मुराउँदै उठेर उनी सरासर राजकुमारीको खोपीमा गएर उनलाई सुनको लट्ठीले छोएर बिउजाए। परस्पर भेटले दुवै अत्यन्त खुसी भएर ठुलो प्रीतिपूर्वक बातचित गर्न थाले। केही बेरपछि राजकुमारले भने, राजकुमारी, यस्ता हिसाबले यहाँ बसेर काम चल्दैन। राक्षसहरूले गन्ध पाए भने तिम्रो पनि मेरो पनि ज्यान रहने छैन। हर बखतको त्रासमा कति दिन बिताउने? त्यसमा पनि म यहाँ सधैँ बस्न पाउन्न। अब आफ्नो देशमा फर्की बुबा मुमाको चिन्ताले जलेको दिललाई शान्त गर्नु मेरो मुख्य धर्म हो। त्यसकारणले अब उपाय गरौँ। सुन, राक्षसहरू सित्तीमित्ती मर्दैनन्। उनीहरूको काल कुनै कुराको आधारमा रहन्छ। तसर्थ आज राति तिमीलाई पाल्ने राक्षसीलाई फस्ल्याङ फुस्लुङ पारी उनीहरूको काल केमा छ सोध, अनि सकिने भए त्यसलाई निम्तो दिई पठाउने युक्ति गरौँला। राजकुमारको यो मतोमा मैयाको पनि सल्लाह मिल्यो र उनले त्यही रातमा राक्षसीबाट कुरा थुत्ने कबुल गरिन्। बातचित गर्दा गर्दै उनीहरूको त्यो आनन्दलाई सहन नसके झैँ गरी मुख रातो गरेर सूर्यले पनि पश्चिमी पर्वतको टाकुराबाट ओह्रालो लाग्न सुरु गरे। राजकुमारले पनि मुटुमा गाँठो पारे। राजकुमारीसँग बिदा लिनै पर्यो। दुई आँखाबाट आँसुका धारा बहाई ओठ चपाउँदै मैयाले पनि हवस् सवारी हवस् भनिन्।
सन्ध्या हुनासाथ राक्षसहरूको कोलाहल फेरि मचियो। राक्षसी बुढी पनि हावामा सल्लाह सुसाए झैँ सुसाउँदै आइपुगी र राजकुमारीलाई बिउजाई खानपिन गरी र लम्पसार परी अनि राजकुमारीलाई आङ कनाउन लगाई। बिचरी राजकुमारीको कोमल बाहुलीमा त्यो खस्रो छालाले कति दरफरायो होला, खरीमा हात दले जस्तै भयो होला। एकछिनपछि राजकुमारलाई कति कष्ट परिरहेको होला भन्ने सम्झनाले राजकन्याको गहभरि आँसु भयो। राक्षसीको पिठ्युमा खस्न थाल्यो। तातो आँसु आफ्नो आङमा चुइएको बुढीले थाहा पाई र राजकुमारीलाई हप्काउन थाली। राक्षसी, के हो यो तेरो चाला, फोरिदिउँ गालै गाला? तेरो म छँदैछु, नरो भनेर कति सम्झाउँ, अझ पनि मान्दिनस्, मेरो कुरै खान्नस्? राजकुमारीले भन्छन्, अरू कुराले रोएकी होइन, बुबा मुमाको माया पनि अब त मरिसक्यो। राक्षसीले भन्छे, अब त यो के को सुक्क सुक्क? राजकुमारी, अरू कुराले होइन, आफ्नै ज्यानको मायाले। राक्षसीले भन्छे, तेरो ज्यानमा के को बाधा परेको छ र? राजकुमारीले भन्छन्, बाधा हुनसम्मको बाधा पर्न आँटेको देख्दछु। म तपाईँकै काखमा आफ्नै कालगतिले मर्न पाएँ भने त केही धन्दा छैन, तर तपाईँ बुढी भइसक्नुभयो, तपाईँ बित्नु भएपछि मेरो के दशा होला तपाईँलाई थाहा छैन? राक्षसहरूले मलाई एकै गाँस पार्नेछन्। राक्षसीले भन्छे, खालिस लाटी, तँलाई थाहै रहेनछ, हामी राक्षस जाति तिमीहरू जस्तै यसै भतभती मर्नेछौँ र हामी एक जहानको एक काल हुन्छ, त्यो पनि सितिमिति आउँदै आउँदैन। राजकुमारीले भन्छन्, कसरी आउँछ त? राक्षसीले भन्छ, तँलाई त्यसको के चासो? अरू कुराले होइन, खालि यो खण्डमा मात्र तपाईँहरूको काल आउने, नत्र केही गरे पनि नआउने भनेर राम्ररी बुझ्न पाए मनमा ढुक्क भएर तपाईँको आधार बन्छु कि भन्ने सधैँको त्रासले मनबाट बिदा लिने थियो भनी राजकुमारीले भन्छन्। त्यसपछि राक्षसीले भन्छे, त्यसो भए लौ सुन, यहाँबाट एक कोस टाढा एउटा ठुलो तलाउ छ, त्यसको माझमा एउटा फटिकको खम्बा छ। कुनै मानिसले त्यो खम्बा एकै चोटमा फोर्न सक्यो भने त्यसबाट तीनवटा भँवरा निस्कनेछन्। तीमध्ये एउटा आकाशतिर जानेछ, अर्को एउटा पातालतिर जानेछ, तेस्रो चाहिँलाई त्यो मानिसले हातले थिचेर मार्न सक्यो भने हाम्रो एकै चियान हुनेछ। तर केही गरी त्यसको रगत पानीमा एक थोपा मात्र चुइयो भने त्यो मानिस त्यहीँ शिर फुटेर मर्नेछ, हामीलाई केही हुने छैन। बुझिस्? अब त चित्त बुझ्यो? अब पनि गर्लिस् कि पिलपिल? राजकुमारले भन्छे, अब किन गर्थे र पिलपिल? अब आफ्नै निमित्त काल नआई मर्दिन भन्ने मलाई ढुक्क भयो। त्यसपछि राक्षसीले भन्छे, भइगयो त लौ, आङ कनाउन पनि पुग्यो, तँ पनि जा सुत। राक्षसीले सुत त भनी, तर राजकुमारीलाई निन्द्रा किन लाग्दथ्यो र? कहिले रात बित्ला, राक्षसका खलक घस्कलान् र राजकुमारलाई राक्षसीबाट धुतेका सबै कुराको बेली विस्तार लाउँला भन्ने ध्याउनाले छटपटी परी उनको आँखा झिमिक्क पनि भएन। बल्ल तल्ल रात त बित्यो, चराचुरुङ्गी पनि च्याच्या र चुचु गर्न थाले। अब बैरीका पोथ्राहरू कहिले घस्कलान्? बल्ल आयो तिनीहरूको पनि पालो, मैयाको मुख पनि भयो उज्यालो। अब के बाँकी रह्यो त? खालि राजकुमार आइपुग्नु। लौ उनी पनि आइपुगे। राजकुमारलाई देख्नासाथ मैयाले हस्याङ फस्याङ गर्दै बेली बिस्तार लगाइहालिन्। सबै कुरा सुनिसकेपछि राजकुमारले हँसिलो मुख लाएर भने, बेस भयो, राक्षसहरूको काल नजिक आयो, अब म अहिले गएर त्यो काम फत्ते पारी आउँछु। राजकुमारीले भन्छन्, सवारी त हुन्छ, तर केही विघ्न परिआयो भने? त्यसपछि राजकुमारले भन्छन्, के को विघ्न? दैवले थुकी छोडे भने म त्यति काम सहजै उतार्नेछु, तिमी चिन्ता नलेऊ। राजकुमार, हजुर वीर पुरुष भइबक्सिन्छ, हजुरका लेखा त्यो एउटा जाबो काम हो, तर स्वास्नी मानिसको पनि मन कातर हुन्छ, त्यसैले आत्तिएकी हुँ। राजकुमारले भन्छ, धेरै धन्दा छैन भनी राजकुमार आफ्ना इष्ट देवताको स्मरण गरी सरासर पूर्वतिर चले। राजकुमारले भने जस्तै उनलाई एउटा ठूलो तलाउ मिल्यो। झटपट पोसाक उतारी हातमा एउटा गदा लिई उनी पानीमा झम्म हाम फाले। बायाँ हातले पौडँदै तलाउको माझमा पुगी आफ्नो न्वारानदेखिको बलले त्यो फटिकको खम्बामा गदा बजारे। अहो शब्द, भयङ्कर प्रलय शब्द। प्रलयकालको मेघको जस्तो अथवा दाँच्न हुने भए झन्डै झन्डै हिरण्यकश्यपुले प्रहलादलाई तेरो मालिक यहाँ पनि छ त भनी तरबारले फटिकको खम्बामा ठोक्दा चट चट गरेर फुटेको जस्तो के को शब्द त।
त्यही फटिकको खम्बा फुट्दाखेरिको जस्तो। जब त्यो फटिकको खम्बा तलाउको पानी पनि छताछुल्ल हुने गरी फुटेथ्यो, तीनवटा भुभु गर्दै निस्केका भमराहरू राजकुमारको नजरमा परे। एउटा साँच्ची नै आकाशतिर लाग्यो, अर्को पानीमा डुब्यो, तेस्रोलाई झटपट राजकुमारले हत्केलामा खिचिमिची पारेर मारे। राजकुमारले बडो बहादुरी साथ काम खत्तम गरे। तर यो के उत्पात हुन लाग्यो। जमिन डगमगाउन थाल्यो। ठुलो भूकम्पमा बडे बडे पाटी पौवा घण्टाघर धरहरा लडेको जस्तो घोर शब्द राजकुमारको कानमा पर्यो। शब्द भने निकै टाढाबाट आएको जस्तो थियो। एकछिन त राजकुमारलाई अचम्म लाग्यो, तर चाँडै नै त्यो उल्काको अर्थ उनलाई खुल्यो र उनले मनमा नै भने, ए राक्षसहरू मरेर ढल्दाखेरि भएको उल्का पो, अब बल्ल राक्षसहरूको पाप छुट्यो। यता राजकुमारी राजकुमारलाई के होला भन्ने चिन्ताले आकुल व्याकुल भएर आफूले जानेका सबै देवताहरूको पुकार गरिरहेकी थिइन्। जब त्यो भूकम्पको साथसाथ त्यो घोर शब्द पनि आएथ्यो, उनको मनमा थरहरी पर्यो। ओठमुखै पनि खङ्ग्रङ्ग सुकेर आयो। उनी एकदम घोप्टो परेर डाँको छोडेर रुन लागिन्। त्यही अवस्थामा राजकुमार उनी कहाँ पुगे। किन यसरी रोएकी मैया भन्ने मिठो बोली उनको कानमा पर्दा शिर उठाई हेर्छिन् त आफ्नो अगाडि राजकुमार पो खडा देखिन्। उनी जुर्मुराउँदै उठिन्, हर्षले गदगद भएर राजकुमारमाथि चुम्बनको वर्षा गर्न थालिन्। वर्षा केही साम्य भएपछि राजकुमारले भने, लौ मैया, अब यहाँ विलम्ब गर्ने काम छैन, हिँड मेरो देशमा जाउँ र बुबा मुमाको जलेको दिललाई शान्त गराउँ। बस आफ्नी प्राण प्यारी मैयालाई लिएर राजकुमार आफ्नो राज्यको बाटो लागे। धेरै दिनपछि आफ्नो राज्यको नजिक पुगेर आफ्नो दरबारमा बुबा मुमा कहाँ खबर दिन एउटा दूत पठाए। राजा रानी कहाँ खबर पुग्यो, जसको निमित्तमा उनीहरूले सहस्रधारा आँसु बहाएका थिए। जो फेरि फर्केर आउला भन्ने आशा मरिसकेको थियो, उही एकमात्र छोरो आफ्नो आँखाको नानी फर्केर आएको खबर पाउँदा राजा रानी आनन्दको सागरमा मग्न भए। ठुलो धुमधाम साथ सिन्दुर जात्रा गरी राजा प्रजा सबैले टाढासम्म लिन गई राजकुमारलाई र मैयालाई दरबारमा ल्याए। हवस् त, आजलाई यति नै। कथा के कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिनुहोला। यस्तै रमाइला कथाहरू लिएर म पुनः उपस्थित हुने नै छु। धन्यवाद।